बालकुमारीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु। सरकारको कामलाई एमाले दूरबीन लगाएर हेरिरहेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कृष्ण पहाडी सहितका 22 जना अधिकारकर्मी पक्राउ। मन्त्री ज्वालाको गाडीमा आगजनी गरेको आरोपमा 17 जना पक्राउ। गभर्नर अधिकारी विरुद्ध परेको रिटमा कारण देखाउ आदेश। इपिएस परीक्षार्थीको प्रदर्शनमा प्रहरीले हान्यो अश्रु ग्यास। मन्त्री प्रकाश ज्वालालाई ओह्राले अनि गाडीमा आगो लगाए। मन्त्रीको गाडीमा आगो लगाइँदा बालकुमारीमा थिएन प्रहरीको उपस्थिति। बालकुमारीमा मन्त्रीको गाडीमा आगजनी, त्यसपछि भयो ठूलो हंगामा। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा दोस्रो दिन गए बालकृष्ण खाँड। सहकारी र लघुवित्तका समस्या र समाधान पहिल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरेको कार्यदल। राष्ट्रिय सभा निर्वाचन अपडेट। पुष 16 देखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने। विराटनगरमा एभरेस्ट बैंकको एटिएम फोडियो। मेनुकालाई उदित नारायणले दिए साईबाबाको मूर्ति। इन्डियन आइडलमा सँगै गाए गीत। मन्त्रीको गाडी आगजनी घटना, एक युवकको मृत्यु। 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्त हुने सम्भावना बढेको छ भन्दै अर्थमन्त्रीको भनाई। प्रदर्शनकारीले मलाई निकालेर गाडीमा आगो लगाए भन्दै मन्त्री ज्वालाले भने। मन्त्रीको गाडीमा आगजनीपछि ग्वारको तनावग्रस्त प्रहरीले हान्यो अश्रु ग्यास। अघिल्लो दिन नयाँ रेकर्ड कायम राखेको सुनको भाउ एकै दिन 1300 रुपैयाँले घट्यो। कतिमा हुँदैछ किनबेच, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल प्रहरीले भन्यो अनलाइन भुक्तानीका लागि निशुल्क वाइफाई प्रयोग नगर्नुहोस्। वाइवाईको ट्रेडमार्क नक्कल नगर्न करेन्टलाई उच्च अदालतको आदेश। बालकुमारी घटनाका अर्का घाइते पाटन अस्पतालको आइसियुमा प्रहरीले बल प्रयोग गरेपछि भड्किन पुग्यो आन्दोलन। बालकुमारी घटना अपडेट। बालकुमारीमा आन्दोलनमा मृत्यु हुने 21 वर्षीय युवा। बालकुमारीको सडकमा यसरी भयो मन्त्रीको गाडी ध्वस्त। सन्दीप लामिछाने विरुद्धको मुद्दामा प्रतिवादी तर्फका कानुन व्यवसायीको बहस सकियो। इपिएस आवेदन फारम भर्न नपाएको आक्रोशमा सिप बिल्डिङमा फेल भएकाहरू आन्दोलित। काठमाडौँको एयरपोर्ट जतिसुकै बनाए पनि परिणाम दिँदैन भन्दै मन्त्री किराँतीको भनाई। आगामी सातादेखि मुर्रा राँगाको वीर्य सङ्कलन गरिने। पार्टीको झण्डा ओढाएर प्रचण्डले गरे शेर्पालीको अन्तिम विदाई। हङकङबाट स्वदेश फर्किए राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। पार्टी मिलाउँ भन्नेलाई माधव नेपालको जवाफ। ओलीसँग मैले सकिन, जादुटुना भई लगाउनुहोस्। विद्युत महसुल नतिरेको भन्दै एनसेलका 6वटा टावरको लाइन काटियो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ मन्त्रीको गाडीमा आगो लगाइएको प्रसङ्गबाट। रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर प्रदर्शनमा उत्रिएका युवाहरूले ललितपुरको बालकुमारीमा एकजना मन्त्रीको गाडीमा आगो लगाइदिएका छन्। उनीहरूले बा 2 झ 5861 नम्बरको गाडीमा आगजनी गरेका हुन्। उक्त गाडी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रयोग गरेका थिए। मन्त्री र पिएसओलाई गाडीबाट बाहिर निकालेर प्रदर्शनकारीले गाडीमा आगो झोसेका थिए। पानी जहाज बनाउने कम्पनीका लागि परीक्षा फर्म भरेका युवाले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने इपिएस कार्यालयले जनाएको थियो। पानी जहाजमा परीक्षा दिएका तर अनुत्तीर्णले फर्म भर्न नपाउने निर्णय विरुद्ध युवाहरू अदालतमा गएका थिए। उत्पादनमूलक तथा कृषि क्षेत्रमा हुने परीक्षामा पनि उनीहरूलाई सहभागी गराउन अदालतले आदेश दिएको थियो। इपिएस कार्यालयले अदालतमा रिट दायर गर्नेलाई मात्रै आवेदन दिन आह्वान गरेको थियो। अरू विद्यार्थीले फर्म भर्न नपाउने स्थिति भएपछि विरोध प्रदर्शन भएको हो। दर्शक महानुभावहरू, कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि युवाले गरेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु समेत भएको छ। किस्ट अस्पतालमा लगिएका एकजना गम्भीर घाइतेको मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। मृत्यु हुनेमा 23 वर्षीय सुजन राउत छन् भने अर्का एकजना गम्भीर घाइते भएका छन्। अर्का घाइतेको पाटन अस्पतालमा उपचार भइरहेको उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले हामीलाई बताए। प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। त्यसैगरी प्रकाश ज्वालाको गाडीमा आगजनी गरेको आरोपमा 17 जनालाई पक्राउ समेत गरिएको छ। उक्त गाडीमा आगजनी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उनले भने, आन्दोलित युवाहरूको समूहले गाडीमा आगजनी गरेको हो। हामीले 17 जनालाई पक्राउ गरेका छौँ। मन्त्रीज्यूलाई प्रहरीले रेस्क्यु गरेर सिंहदरबार पुर्याएको छ। ग्वार्को स्थित इपिएस कार्यालयमा युवाहरू बिहानदेखि भेला भएर आन्दोलन गरिरहेका थिए। इपिएस परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनले ललितपुरको बालकुमारी क्षेत्र तनावग्रस्त बनेको छ। प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी भने गरिसकेका छन्। यद्यपि रोजगारी अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर प्रदर्शन भइरहँदा सुरक्षा संयन्त्र बेखबर रहेको पाइएको छ। ललितपुरको बालकुमारीमा भेला भएका युवाले सडक अवरुद्ध गरेर तोडफोड गर्दा समेत प्रहरी र ट्राफिक प्रहरी कार्यालयको उपस्थिति नदेखिएको हो। संघीय मन्त्री प्रकाश ज्वालाले प्रयोग गरेको 22 झ 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। प्रहरी टोली त्यसपछि केही बेरमा त्यहाँ पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी र लघुवित्तका समस्या र समाधान पहिल्याउन अध्ययन कार्यदल बनाएको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकतामा कार्यदल बनाइएको छ। वाग्ले रासोपाका अर्थनीति विभाग प्रमुख समेत हुन्। वाग्लेको नेतृत्वमा कार्यदल गठन गरिएको सहमहामन्त्री रमेश प्रसाईले बिहिबार सार्वजनिक गरेका हुन्। चितवन 2मा आयोजित सार्वजनिक सुनवाईमा सहप्रवक्ता प्रसाईले सहकारी र लघुवित्त पीडितका समस्या र समाधानका उपाय सुझाउने गरी कार्यदल गठन गरिएको जानकारी दिनुभयो। सहकारी र लघुवित्त पीडितहरूको विषय तीव्र रूपमा उठ्न थालेपछि सभापतिको निर्देशनमा रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनेको छ। सहप्रवक्ता प्रसाईले भने, जसले सहकारी र लघुवित्त पीडितका समस्या र समाधानका उपाय सुझाउने गरी यो कार्यदल बनेको छ। सहकारी र लघुवित्तका समस्या समाधानका लागि सरकारलाई प्रतिवेदन बुझाउने गरी कार्यदल बनाउने प्रस्ताव महोत्तरी बैठकमा सभापति रवि लामिछानेले गरेका थिए। जलेश्वर बैठकमा नै निर्णय भएको हो। कार्यदल संयोजक समेत रहेका वाग्लेले भने, अर्थनीति विभागले त्यसमा काम गरिरहेको छ। अर्थनीति विभागसहित आमन्त्रित सदस्यका रूपमा केही व्यक्तिलाई कार्यदलमा राखिएको उपसभापति वाग्लेले जानकारी दिनुभयो। विषय विज्ञहरूसँग छलफल प्रारम्भ भइसकेको कार्यदलले जनाएको छ। उपसभापति वाग्लेका अनुसार कार्यदलले संसद बैठक सुरु हुनुअघि नै कार्यदलले प्रतिवेदन तयार गर्नेछ। अर्थनीति विभागले तयार गरेको प्रतिवेदनका आधारमा संसदमा पीडित पक्षका विचार राख्ने रासोपाले जनाएको छ। नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री नेता बालकृष्ण खाँड पार्टीको जारी केन्द्रीय समितिको बैठकमा दोस्रो दिन सहभागी भएका छन्। बिहिबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा उनी पहिलो दिन भने उपस्थित भएनन्। गत वैशाख 27 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाँड 7 महिनापछि रिहा भएका थिए। खाँड पूर्वपक्षका लागि थुनामा रहँदा यसबीचमा कंग्रेसका दुई केन्द्रीय समितिको बैठक बसेको थियो। पूर्वपक्षका लागि खाँड थुनामा रहेपछि उनलाई पार्टीबाट निलम्बन गर्नुपर्ने र गर्नुहुन्न भन्ने दुई धारणा देखिएको थियो। संस्थापन पक्षका नेताहरू खाँडलाई निलम्बन गर्न नहुने तर्क राख्दै आएका थिए। पार्टीले खाँडलाई निलम्बन पनि गरेन। खाँड मङ्सिर 29 मा रिहा भएका थिए। यद्यपि कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा खाँड देखिएका छन्। आफ्नो गाडीमा आगो लगाएको बारेमा मन्त्री ज्वालाले बोलेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफूलाई निकालेर प्रदर्शनकारीले गाडीमा आगो लगाइदिएको बताएका छन्। रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले आज मध्याह्न ललितपुरको बालकुमारीमा मन्त्री ज्वाला चढेको बा 2 झ 5861 नम्बरको गाडी जलाइदिएका हुन्। म बालकुमारीबाट सातो बाटोतर्फ जाँदै थिएँ, हतारमा पनि थिएँ। बीचमा इपिएसवालाको लफडा चलिरहेको रहेछ, मलाई थाहा थिएन। उनीहरू आन्दोलन गरिरहेका थिए। प्रहरीसँग पनि तनावकै अवस्था रहेछ। हाम्रो गाडीलाई बीचमा पारिहाले, निशानामा हामी पर्यौं। उनीहरूले पहिले हावा खुस्काए, धकेला धकेल गर्न थाले। मैले केही मेसै पाइन हामीसँग भने। आफूसहित दुईजना पिएसओ र चालक सकुशल निस्किए पनि मन्त्रालयका कागजात जलाएको उनले बताए। हामी त कसो कसो निस्कियौं, उम्कियौं। ल्यापटप मन्त्रालयसँग सम्बन्धित कागजात केही निकाल्न पाइएन, सबै त्यहीँ पर्यो। हामी भिडबाट सकुशल उम्कियौं। गाडी चाहिँ पुरै आगो लगाएका छन्। त्यहाँ अहिले पनि तनावकै अवस्था छ भन्दै उहाँले बताउनुभयो। नेपाल प्रहरीले कुनै पनि सार्वजनिक स्थानमा अनलाइन भुक्तानी वा रकम स्थानान्तरणका लागि निशुल्क वाइफाई प्रयोग नगर्न सूचना जारी गरेको छ। साइबर सुरक्षालाई मध्यनजर गर्दै नेपाल प्रहरीले सम्भव भएसम्म निशुल्क उपलब्ध हुने वाइफाई प्रयोग गरेर अनलाइन कारोबार नगर्न सामाजिक सञ्जाल मार्फत सूचना जारी गरेको हो। नेपाल प्रहरीको आधिकारिक फेसबुकको पोस्टमा लेखिएको छ, अनलाइन भुक्तानी वा रकम स्थानान्तरणका लागि सम्भव भएसम्म निशुल्क वाइफाईको प्रयोग नगर्नुहोस्। पछिल्लो समय अनलाइन कारोबार गर्नेहरूको सङ्ख्या बढ्दो छ। इन्टरनेट प्रदायकहरूले आफ्नो ग्राहक र प्रयोगकर्ताहरूका लागि भन्दै विभिन्न स्थानमा निशुल्क वाइफाई सेवा उपलब्ध गराइरहेका छन्। तर यसरी निशुल्क उपलब्ध हुने वाइफाई छिटो ह्याक हुने जोखिम हुन्छ। साइबर अपराधीहरूले असुरक्षित नेटवर्कलाई ह्याक गर्न र त्यसबाट प्रयोगकर्ताको संवेदनशील डेटा चोरी गर्न विभिन्न प्राविधिक उपकरणहरूको संयोजन प्रयोग गर्दछन्। यसमा प्रयोगकर्ताको पासवर्ड, बैंकिङ जानकारी वा व्यक्तिगत डेटा समावेश हुन सक्छ र यी कुराहरू साइबर अपराधीहरू ह्याकरले पहिचान चोरीको लागि प्रयोग गर्न सक्छन्। सार्वजनिक उपलब्ध वाइफाई र वाइफाई प्रयोगकर्ताको डेटा विभिन्न तरिकाले ह्याक हुन सक्छ, जस्तै evil twin attack, man of the middle attack, password cracking attack, packet sniffing attack इत्यादि। कतिपय निशुल्क वाइफाई उपलब्ध हुने स्थानहरूमा ह्याकरले पनि फाइदा उठाउँदै त्यहाँ निशुल्क वाइफाई उपलब्ध गराएको हुन सक्छ। ह्याकरले उपलब्ध गराएको वाइफाईमा जोडिने प्रयोगकर्ताहरूको डेटा सिधै उसले चोरी गर्न सक्छ। यस प्रकारको ह्याकिङलाई इभिल ट्विन अट्याक पनि भनिन्छ। कतिपय समयमा भने ह्याकरले सेवा प्रदायकले उपलब्ध गराएको नेटवर्क नै ह्याक गरेर त्यसमा जोडिएका प्रयोगकर्ताहरूको डेटा चोरी गर्न सक्छ। यस प्रकारको ह्याकिङ अथवा अट्याकलाई भने man in the middle attack भनिन्छ। ह्याकरले एकैपटक धेरै प्रयोगकर्ताहरूको प्रयोगकर्ता नाम, युजर नेम र पासवर्ड खोल्न विभिन्न किसिमको ह्याकिङ सफ्टवेयरको प्रयोग गर्न सक्छन्। यस किसिमको ह्याकिङलाई पासवर्ड क्र्याकिङ अट्याक पनि भनिन्छ। त्यसकारण दर्शक महानुभावहरू, तपाईँहरूले सार्वजनिक स्थानका वाइफाईहरू प्रयोग नगर्नुहोला। सकभर आफ्नै डाटाबाट मात्रै अनलाइन भुक्तानी गर्नुहोस्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको मुद्दामा प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको एकल इजलासले आज प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूले बहस सकेका हुन् भने अब वादीतर्फका कानुन व्यवसायीहरूले जवाफी बहस गर्नेछन्। जवाफी बहस सकिएपछि मुद्दाको फैसला आउनेछ। वादीतर्फका कानुन व्यवसायीले बुधबार बहस सकेका थिए भने बुधबार नै प्रतिवादीतर्फका कानुन व्यवसायी मुरारी सापकोटाले बहस सुरु गरेका थिए। उनको बहस नसकिएकाले बिहिबार नै उनले बहसको सुरुवात गरेका थिए। त्यसपछि अधिवक्ता रोशनी पौडेल, वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, कृष्ण सापकोटा, सविता भण्डारी, रमण श्रेष्ठ लगायतले बहस गरेका थिए। श्रेष्ठको बहस नसकिएपछि आज नै उनले बहसको सुरुवात गरेका थिए। आज रामेश्वर नेउपाने र सरोज कृष्ण घिमिरेले प्रतिवादीका तर्फबाट बहस गरे। सन्दीप लामिछाने विरुद्धको मुद्दामा प्रतिवादीका तर्फका कानुन व्यवसायीको बहस सकिएको छ भने आजै फैसला आउन सक्ने समेत बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रको नाममा गरेको सम्बोधनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धामीको मन्त्र जस्तो भनेर टिप्पणी गरेका छन्। चितवनको कालिका नगरपालिकामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डको भाषण धामीले अगरबत्ती बालेर मन्त्र पढे जस्तो नबुझिने खालको भएको टिप्पणी गरेका छन्। धामीले मन्त्र पढ्दा आवाज निकाल्ने शैलीमा गुनगुनाउँदै ओलीले भने, केही बुझ्नुभयो तपाईँले? त्योभन्दा केही छ र त्यसमा? प्रधानमन्त्री प्रचण्डले यो एक वर्षको अवधिमा के के काम गरियो र के गर्न बाँकी छ भनेर भन्न सक्नुपर्नेमा नबुझिने भाषण गरेको ओलीको भनाइ छ। ओलीले प्रधानमन्त्री प्रचण्ड र सत्ता साझेदार अर्को दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भनेर सार्वजनिक रूपमा भन्न चुनौती दिए। नेकपा एमाले सरकारको कामलाई नजिकबाट खबरदारी गरिरहेको भन्दै ओलीले नराम्रा काम गरेर उम्किन्छु भन्ने नसोच्न चेतावनी पनि दिए। कसैले ढाँट छल गर्न खोज्ला, कसैले लुपी छिपिकन नचाहिने काम गर्न खोज्ला, तर नेकपा एमाले दूरबीन लगाएर कुना कुनामा हेरेको छ भन्दै ओलीले भने, सरकारका काम पाइला पाइलामा हेरेको छ, हरेक ठाउँमा एमाले हेरेको छ, तसर्थ नराम्रा काम गरेर उम्किन्छु भनेर कसैले नसोचे हुन्छ। नेपाली कंग्रेसलाई धार्ने र माओवादी केन्द्रलाई बिसौलीको संज्ञा दिँदै ओलीले उनीहरू एजेन्डाविहीन पनि भएको बताए। तर एमालेसँग राष्ट्रियताको रक्षा गर्ने अभिभारा भएको दावी समेत उहाँले गर्नुभएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले कारण देखाउ आदेश पनि जारी गरेको हो। साथै अन्तरिम आदेश दिने नदिने बारेमा छलफल गर्न दुवै पक्षलाई झिकाउने आदेश भएको छ। रिट निवेदक अधिवक्ता दीपक राज जोशी भन्छन्, कहिलेलाई भन्ने चाहिँ केही बेरमा थाहा होला। रिट निवेदकले गभर्नर अधिकारीको आधारभूत शैक्षिक योग्यता नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम नभएको जिकिर गर्दै नियुक्ति बदरको माग गरेका छन्। दर्शक महानुभावहरू, गभर्नर अधिकारी विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ।
इन्डियन आइडलको आउँदो एपिसोड रोचक हुने देखिएको छ। गायक उदित नारायण झा विशेष अतिथि बनेर आउँदैछन्। यो सप्ताहन्त नै उदित नारायण विशेष हुँदैछ। प्रतिस्पर्धीले उदितको गीतमा 101 शानदार प्रस्तुति दिने भएका छन्। नेपालकी मेनुका पौडेलले उदितको गीत साईनाथ गाइन्। उनको उत्कृष्ट प्रस्तुतिमा प्रभावित भएका उदितले साई बाबाको मूर्ति मेनुकालाई उपहार दिएका छन्। मेनुकासँगै उदितले आइडलको मञ्चमा गीत गाए। त्यसपछि उनले मेनुकालाई अँगालो हालेर उनको प्रशंसा गरे। त्यसपछि उनलाई साई बाबाको मूर्ति दिए। क्रिसमस स्पेशल रहेको उक्त एपिसोडमा उदित सान्ताको हुलियामा स्टेजमा पुगेका थिए, जहाँ उनले सबैजनालाई गुलाबको फूल समेत बाँडेका थिए। सोनी इन्टरटेनमेन्ट टेलिभिजनले आगामी एपिसोडको टिजर सार्वजनिक गर्दै मेनुका र उदितको प्रस्तुतिलाई डिभाइन पर्फर्मेन्स भन्दै सेयर गरेको छ। आइडलको सिजन 14मा मेनुकाले सुरुदेखि नै शानदार प्रस्तुति दिएकी छन्। 2 साता अघि उनले सलार फिल्मको गीत गाएर भारतीय पार्श्वगायनमा समेत डेब्यू गरिसकेकी छन्। दर्शक महानुभावहरू, विशेष गरी मेनुकालाई उदित नारायणले साई बाबाको मूर्ति दिएका छन् र इन्डियन आइडलमा सँगै गीत गाएका छन्। नेपाली चेली मेनुकाले इन्डियन आइडल जित्न सक्ने सम्भावना पनि देखिएको छ। दर्शक महानुभावहरू, आज बालकुमारीमा भएको घटना आखिर के कारणले भयो त? आउनुस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। ग्वार्को स्थित इपिएस कार्यालयले 18 जनालाई आज बोलाएको थियो। एक सार्वजनिक सूचना जारी गर्दै सुरज पाठक सहित 18 जना बिहान 10 बजे नै कार्यालयमा पुगिसकेका थिए। उच्च अदालत पाटनले दिएको अन्तरिम आदेश अनुसार नै कार्यालयले उनीहरूलाई शाखा कार्यालयमा आवेदन दिन बोलाएको थियो। आवश्यक कागजातसहित उनीहरू पुगेर आवेदनका लागि निवेदन दिइसकेका थिए। त्यही बेलामा कार्यालय बाहिर मानिसहरूको बाक्लो भिड लागिरहेको थियो। बाहिरको भिड पनि त्यही 18 जना मध्येकै थिए। सिप बिल्डिङ क्षेत्रमा आवेदन दिएकाहरूले उत्पादनमूलक क्षेत्रमा आवेदन दिन नपाउने भन्ने थियो, तर त्यसका विरुद्धमा अदालत गएर 18 जनाले अन्तरिम आदेश पाएर आवेदन पनि दिए। तर अन्यले नपाएपछि बाहिरको भिड आक्रोशित बन्दै गयो। कार्यालय परिसरमा भिड निकै बढेपछि सुरक्षा उपस्थिति पनि थपिँदै गयो। इपिएस कार्यालयका निर्देशक गुरुदत्त सुवेदीले उनीहरू बाहिर शान्तिपूर्ण विरोध प्रदर्शनमा आएकाले बल प्रयोग नगर्न प्रहरीसँग अनुरोध गरेका थिए। त्यही आधारमा केही समयसम्म सामान्य धकेला धकेलको अवस्था थियो। त्यहीबीच प्रहरीले भिडमाथि बल प्रयोग गरिदियो र उनीहरू थप आक्रोशित बने र बालकुमारीको मुख्य सडकतर्फ लागे, जहाँ उनीहरूको आन्दोलन भड्किलो बन्न पुग्यो। प्रहरीलाई बल प्रयोग नगरिदिनु होला भनेर अनुरोध गरेका थिए। गृह मन्त्रालयमा समेत यो विषयमा जानकारी गराएका थिए, तर प्रहरीले लाठी चार्ज गरेपछि उनीहरू आक्रोशित बन्न पुगेछन्, निर्देशक सुवेदीले भने। निर्देशक सुवेदी त्यही विषयमा छलफल गर्न भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गएका थिए। उनी मन्त्रालयमा गएको समय उता कार्यालयमा भने आन्दोलनकारीले भौतिक पूर्वाधार मन्त्रीको गाडी नै जलाइदिए। प्रहरीले बल प्रयोग गरेपछि आक्रोशित बनेका उनीहरूले मन्त्रीकै गाडीमा आगजनी गरेका हुन्। बालकुमारीमा भएको झडप यस कारणले नै भएको बताइन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जतिसुकै ठूलो बनाए पनि त्यसले परिणाम दिन नसक्ने बताएका छन्। आज प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा नेपालका विमानस्थलको अवस्थाबारेमा जानकारी दिँदै यस्तो बताएका हुन्। अब काठमाडौँको एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक पाउडर लगाएर राम्री बनाउनु उस्तै उस्तै हो, मन्त्री किराँतीले भने। त्यसकारण यसको विकल्प हामीले खोज्नै पर्छ र यसको विकल्प भनेको निजगढ विमानस्थल नै हो। उनले निजगढ विमानस्थल कसरी अगाडि बढाउने भन्ने विषयमा पहिलादेखि नै छलफल हुँदै आए पनि बीचमा अदालतको आदेशका कारण स्थगन भए पनि अहिले प्रक्रिया सुरु भएको बताए। निजगढको पनि प्रक्रिया अगाडि बढेको छ। यो सहित अब हामी काठमाडौँसहित पोखरा भैरहवा निजगढ विमानस्थललाई पीपीपी मोडलमा अगाडि बढाउनुपर्छ र जरुरी छ। उनले भने, पुरानो राष्ट्रवादको रक्सी पिएर मातेर बस्नु हुँदैन। आजको राष्ट्रवादको जगमा उभिएर बैरी र अभावको अन्त्य गर्नुपर्छ। नुनपानी र रोटीको ग्यारेन्टी गर्नुपर्ने राष्ट्रवाद हामीलाई चाहिएको छ भन्दै उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आफू आजित भएको बताएका छन्। एकीकृत समाजवादीको जारी केन्द्रीय समितिको बैठकमा नेपालले भने, केपी ओली भन्ने मान्छेसँग मैले चाहिँ सकिनँ, कसैसँग जादु टुना छ भने लाग्नुस्, तपाईँहरू सक्नुस्। उनले ओलीलाई कसैले पनि सुधार्न नसक्ने ठोकुवा गरे। एकीकृत समाजवादी बलियो भइदिएको भए ओलीलाई सुधार्न सकिने एमालेकै नेताहरूले आफूसँग भन्ने गरेको नेपालले बताए। ओलीलाई अहिलेको नेकपा एमालेको कसैले सुधार्न सक्ने अवस्था छैन। उनले भने, हाम्रो पार्टी बलियो भइदिए ओलीलाई सुधार्न सकिन्थ्यो भनेर एमाले भित्रकै साथीहरूले आफूसँग भन्ने गरेको तथ्य छ। एकीकृत समाजवादी केन्द्रीय कमिटिको 7औं बुधबारदेखि ललितपुर स्थित कान्तिपुर गार्डनमा जारी रहेको छ भने बैठकमा केन्द्रीय सदस्यहरूले प्रस्तावित विधानमा आफ्नो धारणा राखेका छन्। विशेष गरी पार्टी मिलाउँ भन्नेलाई माधव नेपालले जवाब दिँदै ओलीसँग मैले सकिन, जादु टुना भए लगाउनुस् भन्दै बताउनु भएको छ।
एनसेल घोटाला प्रकरण सम्बन्धमा विश्वसनीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतको आग्रहसहित मानवाधिकार तथा शान्ति समाजले काठमाडौँको माइतीघरमा गरेको धरनाबाट प्रहरीले 22 जना अधिकार कर्मीहरूलाई पक्राउ गरेको छ। समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्यहरू नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी पक्राउ परेका छन्। यसैगरी ललितपुर शाखा सभापति मनबहादुर थापा, अधिकार कर्मीहरू सानु लामा, उमा गौतम, बलबहादुर गाहा मगर, जगन्नाथ पुडासैनी, ईश्वर पुडासैनी, विकास थापा, तुलसीराम भण्डारी, मणिराम दाहाल, लक्ष्मण पुडासैनी, बुद्ध अनमोल, मोहिनी प्रसाद आचार्य र आदर्श छेत्री सहित 22 जनालाई पक्राउ गरेको समाजले जनाएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। एनसेलको सेयर बिक्री हुँदा कर छली भएको घटनालाई समाजले महाघोटाला र राज्य विरुद्धको अपराध भन्दै आएको छ र उसले निरन्तर प्रदर्शन पनि गर्दै आएको छ। घोटाला प्रकरणमा प्रधानमन्त्री सहित विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूकै संलग्नता तथ्य बारम्बार प्रकाशमा आएको भन्दै शान्ति समाजले विश्वसनीय न्यायिक छानबिन आयोगको माग गर्दै आएको छ। विराटनगरमा चोरी गर्ने उद्देश्यले एक व्यक्तिले एभरेस्ट बैंकको एटीएम मेसिन फुटाएका छन्। बिहिबार राति बैंकको विराटनगर शाखा कार्यालय अगाडि राखिएको एटीएम मेसिन फुटाएका हुन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले एटीएम मेसिन फुटाएर चोरीको प्रयास भएको बताए। चोरी गर्ने उद्देश्यले मेसिनको कभर फुटाएको देखिन्छ। उनले भने, घटनामा संलग्न व्यक्तिको खोजी भइरहेको छ। मध्यरातमा लाठी जस्तो देखिने वस्तुको सहारामा एटीएम मेसिन फुटाउने प्रयास भएको उनले बताए। गत 30 कार्तिकमा पनि विराटनगरको मुख्य बजार महेन्द्र चोकमा नबिल बैंकका एटीएम फोडेर चोरीको प्रयास भएको थियो। प्रहरीले मेसिन फुटाउँदै गर्दा विराटनगर 11 घर भई वडा नम्बर 9 गुद्री बजारमा डेरा गरी बस्ने 30 वर्षीय मुकेश कुमार कामतलाई पक्राउ गरेको थियो। कामतले चाबी र सानो फलामको चक्कुले एटीएम मेसिन खोल्ने प्रयास गरेका थिए। दर्शक महानुभावहरू, साताको अन्तिम कारोबार दिन अर्थात् आज नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन सुनको मूल्यले नयाँ रेकर्ड राख्न सफल भएको थियो। उक्त दिन सुन प्रति तोलामा 1,22,000 रुपियाँमा पुगेको थियो भने सुनको मूल्य हालसम्मकै उच्च हो। आज भने सुन अघिल्लो दिनको तुलनामा प्रति तोला 1,300 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको प्रति तोला 1,20,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,20,100 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोलामा 1,22,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,21,400 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 1490 रुपियाँमा कारोबार भएको चाँदी आज भने 1455 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2071 अमेरिकी डलरमा कारोबार भइरहेको छ। उच्च अदालत पाटनले यशोदा फुड्सलाई वाइवाई चाउचाउको ट्रेडमार्क नक्कल गरी करेन्ट चाउचाउ उत्पादन र बिक्री वितरण गर्न रोक लगाएको छ। उक्त कम्पनीद्वारा उत्पादित करेन्ट चाउचाउले वाइवाई चाउचाउको ट्रेडमार्क नक्कल गरी वाइवाई जस्तै देखिने ऱ्यापर प्रयोग गरी उपभोक्तालाई भ्रममा पार्ने काम गरेको सिजी फुड्सले बताएको छ। उच्च अदालत पाटनको संयुक्त इजलासले पुष 11 गते यशोदा फुड्सलाई यस्तो कार्य नगर्न अन्तर्कालीन आदेश जारी गरेको हो। यशोदा फुड्सले वाइवाईको ट्रेडमार्क नक्कल गरी उपभोक्तालाई भ्रमित पार्ने काम गरेपछि सिजी फुड्सले उक्त कार्य तत्काल रोक्ने माग गर्दै अदालत गएको थियो। 4 दशक लगाएर वाइवाईले नेपाल र अन्तर्राष्ट्रिय जगतमा समेत आर्जन गरेको ख्यातिलाई दुरुपयोग गर्न र उपभोक्तालाई झुक्क्याउने नियतले यशोदा फुड्सले वाइवाईको ट्रेडमार्क नक्कल गरेको थियो। यशोदा फुड्सले वाइवाईको नक्कल गरी उक्त नक्कललाई आफ्नो ट्रेडमार्कका रूपमा दर्ता गर्न समेत कोसिस गरेको थियो। अदालतले यशोदा फुड्सको उक्त आवेदन नम्बर 09822 को दर्ता प्रक्रियालाई समेत रोक्न उद्योग विभागलाई आदेश दिएको छ। अदालतको यस आदेशले वाइवाईको नक्कल गरी बजारमा पठाइएका करेन्ट चाउचाउ यशोदा फुड्सले फिर्ता गर्नुपर्ने भएको छ। यदि बजारमा पठाइएका उक्त चाउचाउ यथावत रूपमा बिक्री वितरण गरिएमा अदालतको मानहानि गरेको ठहरिनेछ। चौधरी ग्रुपद्वारा उत्पादित वाइवाई अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड कायम गरी नेपालका साथै विश्वभर विगत 4 दशकदेखि नेपालीको पहिलो रोजाइमा रहँदै आएको छ। पशु चौपायामा नस्ल सुधारका लागि ल्याएका मुर्रा राँगाको आगामी सोमबार पुष 16 गतेबाट वीर्य सङ्कलन गरिने भएको छ। भारतबाट ल्याएका मुर्रा राँगालाई कम्तीमा 21 दिनसम्म क्वारेन्टाइनमा राखेर आगामी सोमबारबाट मात्रै वीर्य सङ्कलन गर्न लागि हो। पोखरास्थित राष्ट्रिय पशु प्रजनन कार्यालयमा राखिएका मुर्रा राँगाको सोमबारदेखि वीर्य सङ्कलन गरिने कार्यालयका प्रमुख तथा पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डेले बताउनुभयो। एक पटकमा एउटा मुर्रा राँगाबाट 250 डोज वीर्य सङ्कलन गरिनेछ। सातामा 2 पटक वीर्य सङ्कलन गरिने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। एक डोज वीर्य मार्फत सरकारलाई 25 रुपियाँ राजस्व बुझाउनु पर्ने कार्यालयले जनाएको छ। पशु चौपायामा नस्ल सुधारका लागि गत मङ्सिरमा भारतबाट 15वटा मुर्रा राँगा नेपाल ल्याइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन साताव्यापी हङकङ भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्किएका छन्। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज हङकङको निमन्त्रणामा समाजको अधिवेशनलाई सम्बोधन गर्न लिङ्गदेन पुष 7 गते हङकङ प्रस्थान गरेका थिए। भ्रमणको क्रममा उनले हङकङ र मकाउमा रहेका नेपाली समुदायसँग भेटघाट, छलफल र अन्तर्क्रिया गरेका थिए। साथै लिङ्गदेनले नेपाली महावाणिज्य दूत र महावाणिज्य दूत कार्यालयका अधिकारीहरूसँग भेट गरी नेपालीले भोग्नु परेको समस्या लगायत विविध विषयमा छलफल गरेको छ। अध्यक्ष लिङ्गदेनको भ्रमण दलका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पानस, आइसिसीका अध्यक्ष प्रेमकुमार श्रेष्ठ र केन्द्रीय सदस्य हिक्मतजङ कार्की पनि रहेको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिए। विद्युत महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरण पालुङ वितरण केन्द्रले एनसेलको 6वटा टावरको लाइन काटेको छ। उत्तरी मकवानपुरका विभिन्न स्थानमा रहेका टावरहरूमा जडित विद्युतको लगातार 4 महिनादेखि महसुल नबुझाएको भन्दै एनसेलका टावरहरूको प्राधिकरणले लाइन काटेको हो। पालुङ वितरण केन्द्र अन्तर्गत थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिकाका विभिन्न स्थानमा एनसेलका 13वटा टावर जडित छन्। उक्त टावरको आजसम्मको 7,73,000 बक्यौता बुझाउन बाँकी रहेका कारण बक्यौता भएका 6वटा टावरको लाइन आज काटिएको पालुङ वितरण केन्द्रका प्रमुख माधव नेउपानेले बताउनुभयो। प्राधिकरणले बढी बक्यौता भएका थाहानगरको शिवबन्ज्याङ, इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी, देउराली, सल्ले, फाखेल, मार्खु तथा कुन्छालमा रहेका टावरहरूको लाइन काटेको हो। एनसेलका बक्यौता बुझाउन पटक पटक भनिएको भए पनि बक्यौता महसुल नबुझाएकाले लाइन काटिएको र सबै टावरको महसुल नबुझाए क्रमशः सबै टावरको लाइन काटिने प्रमुख नेउपानेले बताए। दर्शक महानुभावहरू, बक्यौता महसुल उठाउन विगत 3 महिनामा मात्रै पालुङ प्राधिकरणले 200 भन्दा बढी ग्राहकको लाइन काटेको छ भने लाइन काटिएका ग्राहकहरूबाट 90 लाख भन्दा बढी बक्यौता रकम उठाइसकेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि नियुक्त निर्वाचन अधिकृतले यही पुष 16 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 7 बमोजिम 7 जिल्लाका न्यायाधीशहरूलाई यही पुष 16 गतेदेखि लागू हुने गरी बिहिबार निर्वाचन अधिकृतका रूपमा नियुक्त गरेको थियो। ती अधिकृतले सम्बन्धित प्रदेशमा प्रदेश निर्वाचन कार्यालय अन्तर्गत निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने कार्यक्रम रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। आयोगले कोशी प्रदेशका मोरङका दुर्गा प्रसाद ढुङ्गेल, मधेसमा धनुषाका नारायण प्रसाद सुवेदी, बागमतीका मकवानपुरका महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्कीका केशव प्रसाद बास्तोला, लुम्बिनीमा दाङका कृपासुर कार्की, कर्णालीमा सुर्खेतका विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशमा कैलालीका जिल्ला न्यायाधीश ओमप्रसाद अर्याल नियुक्त गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि यही पुष 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रम रहेको छ। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभाका निर्वाचित 19 र मनोनित 1 गरी 20 सदस्यको कार्यकाल सकिँदैछ। कार्यकाल सकिने एक महिना अघि निर्वाचन भइसक्नुपर्ने कानुनी व्यवस्था छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताए। उनले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गरे। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी थियो। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको उनले तर्क समेत गरे। अहिले हाम्रो अर्थतन्त्र बिस्तारै लयमा फर्किएको छ। विदेशी रेमिटेन्स पनि स्वदेशमा आइरहेको छ। बैंक ब्याजदर पनि धेरै छलफलपछि कम हुँदैछ। सेयर मार्केट पनि बढेको छ। जग्गाको कारोबार पनि बढेको छ। अर्थमन्त्री महतले तथ्यहरूलाई लिएर सकारात्मक छलफललाई अघि बढाउने हो भने मुलुकको आर्थिक गतिविधिले अझ बढावा पाउने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा नेगेटिभ कुरा धेरै बिके। नेगेटिभ कुरा गर्यौँ भने त्यसमा लाइक फलोवर्स पनि बढिहाल्छ। अरू क्रिएटिभ कुरा, पोजिटिभ कुराहरूलाई सहजै विश्वास गरिँदैन। त्यसकारण अब यो कुरा जो तथ्य सामान्य छ त्यसको आधारमा छलफल चलाउने हो भने सकारात्मक माहौल बन्छ र आत्मविश्वास बढ्छ। आत्मविश्वास बढेको अवस्थामा अर्थतन्त्रले अझ बढी पिकअप लिन्छ भन्ने मलाई लागेको छ। अघि मूल्य वृद्धि पनि 5.5%मा झरेको छ। त्यसो हुनाले आर्थिक वृद्धिको हाम्रो 6%को लक्ष्य पनि करिब हामीले प्राप्त गर्ने सम्भावना देखिँदैछ भन्दै उहाँले बताउनुभयो।
वाइसिएलका अध्यक्ष सुबोध शेर्पालीका दिवंगत बुबा तेजबहादुर शेर्पालीको आज अन्तिम विदाई गरिएको छ। शेर्पालीको पार्थिव शरीरलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। फोक्सो सम्बन्धी क्यान्सरबाट पीडित रहेका शेर्पाको बिहिबार उपचारको क्रममा मनमोहन मेमोरियल मेडिकल शिक्षण अस्पतालमा 67 वर्षको उमेरमा निधन भएको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू भने हेर्न नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।